नमस्ते, हामी दशैं विशेष कुराकानीमा छौँ। आज हामीसँग हुनुहुन्छ वायुसेवा सञ्चालक संघका अध्यक्ष तथा समिट र फिस्टेल एयरलाइन्सका प्रबन्ध निर्देशक मनोज कार्की। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँलाई चाहिँ दशैंमा खाना मनपर्छ कि अरूले बनाएको बनाउनु मनपर्छ, के गर्न मनपर्छ?
सर्वप्रथम त अब यो दशैंको शुभकामना तपाईँ मार्फत तपाईँका सम्पूर्ण यो च्यानल हेर्ने सम्पूर्णलाई मैले दशैंको शुभकामना भन्न चाहन्छु। अब दशैं यो बाल्यकालदेखिकै हाम्रो रिकलेक्सन गरेर आउँदाखेरि दशैंको एउटा मुख्य आकर्षण जहिले पनि बच्चामा चाहिँ विशेष खालका परिकारहरू बन्ने र खाने रहन्थ्यो र त्यो अहिले यो उमेरमासम्म आइपुग्दाखेरि पनि त्यो मसँगै झन् प्रखर भएर आएको जस्तो मलाई लाग्छ। मलाई आफै खाना बनाउनु पनि अति नै रहर लाग्छ र नयाँ नयाँ परिकारहरू ट्राई गर्ने, त्यो भन्दा भन्दै पनि तर दशैंमा एउटा पाक्ने परिकारको एउटा हाम्रो नेपाली समाजमा चाहिँ एउटा सेट मेनु नै जस्तो हुन्छ।
भनेपछि हजुरलाई बनाउन मनपर्छ खाना, के चाहिँ बनाउनुहुन्छ हजुरलाई?
एकदमै बनाउन मन लाग्छ मलाई। म बनाउन चाहिँ सबै थोकै बनाउँछु, तर खसीका परिकारहरू बनाउन चाहिँ अझ मेरो विशेष रुचि रहन्छ।
त्यसमा पनि हजुरलाई मनपर्ने अनि छिटो बनाउने रुचाइको परिकार चाहिँ के हो?
अब छिटो बनाउने भन्दाखेरि पनि मेरो नम्बर वान रुचाइ चाहिँ खसीको पक्कु नै बनाउने हो। त्यसपछि भुटन रहन्छ होइन। अब त्यही सँगसँगै साँधेका परिकारहरू पोलेर बनाउने, तपाईँको अब यो अहिले काठमाडौँमा आएपछि नेवारी अलिकति पनि सिकिएको छ हामीले भने छैलाहरू, ती कुराहरू बनाउन चाहिँ मलाई रहर लाग्छ र बनाउँछु पनि हरेक दशैंमा।
भनेपछि दशैंमा चाहिँ हजुरले बनाएर परिवारलाई खुवाउने गर्नुभएको छ यसो भए?
परिवार र नजिकका साथीभाइहरूलाई एक दिन चाहिँ हामी मेरै घरमा जमघट गरेर त्यसरी सेलिब्रेट गर्छौँ। 25-30 जना जम्मा गरेर सेलिब्रेट गर्छौँ र त्यो सेलिब्रेसनमा साथीभाइहरू, आफ्ना नजिकका इष्टमित्र परिवारले आफूले पकाएको सामान पनि लिएर आउनुहुन्छ। भनेपछि एउटा बिग पिकनिक जस्तो, घरमै पिकनिक जस्तो गरेर हामी मनाउँछौँ।
भनेपछि आफूले पकाएको चाहिँ अरूलाई चखाउने हो त्यो बेलामा त।
हजुर, त्यो हो जस्तो लाग्छ, किनभने डिफ्रेन्ट कल्चरबाट आएको हुन्छ, डिफ्रेन्ट परिवेशबाट आएको हुन्छ, नयाँ नयाँ परिकार पनि चाख्न पाइन्छ। त्यसले एउटा वातावरणमा एउटा रमाइलो थप्छ।
भनेपछि तपाईँ अघि पछि पनि किचनमा चाहिँ छिरिरहनुहुन्छ यसो भए?
मेरो वाइफले चाहिँ त्यो अलिकति होइन भन्ला होइन, तर मैले टाइम हुँदाखेरि म छिरिरहन्छु र वाइफले पनि तिमी यति मिठो पकाउँछौ त अलिक बढी छिर्ने गर भन्छ। समय दिँदाखेरि म किचनमा बस्न मलाई मनपर्छ र नयाँ नयाँ परिकारहरू बनाउन मलाई मनैपर्छ।
भनेपछि किचनमा मासुको बाहेक अरू आइटम पनि बनाउनु गर्नुभएको छ?
भेजिटेरियन अब रेगुलर दाल भात तरकारी त छँदैछ, त्यसपछि अरू अरू नयाँ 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 नौलो परिकारहरू बनाउन मलाई रहर लाग्छ। कुकबुकहरू टन्नै किनेको छु। अब त अचेल त युट्युबमा त्यति सजिलै पनि पाइन्छ परिकारका रेसिपीहरू, त्यो रेसिपीहरूलाई फलो गरेर गर्छु। कहिलेकाहीँ डिजास्टर हुन्छन्, कहिलेकाहीँ राम्रै बन्छन्, तर 90% चाहिँ राम्रै बनाउँछु। मैले आफूले आफूलाई चाहिँ अलिक राम्रै कुकको रूपमा, घरायसी कुकको रूपमा ठहराउँछु आफूले आफूलाई।
भनेपछि कुक बुक पनि लिनुभएको छ भनेपछि त्यति अलिक बढी रुचि राख्नु भएको छ। तपाईँ त पेसाले त अब वायु सेवामा आबद्ध हुनुहुन्छ, एयरलाइन्स चलाउने मान्छे, अब पढ्नलाई सिए पढ्नुभयो, उता समय खर्च गर्नुभयो, कतिखेर सिक्नुभयो पकाउनलाई?
यो सिकेको चाहिँ सिए पढ्दाखेरिकै हो, विद्यार्थी कालमा। सिए पढ्दाखेरि त अब खाना त पकाउनु पऱ्यो। अरूले अब हामी इन्डियामा बसेर पढ्यौँ, इन्डिया र हाम्रो खानेकुरामा लाग्ने चिजहरू धेरै ऊ भए तापनि त्यसमा अलिकति फरक छ कि हाम्रा मसला हाल्ने तरिकादेखि लिएर चिल्लोहरूको। त्यस कारणले इन्डियाको खाना अलि हामीलाई त्यति हजम नहुने, त्यो भएपछि नेपाली घरकै स्टाइलको खाना बनाउनु पऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै सिकिन थाल्यो। कहिले घरमा आएको बेलामा यो पकाउन मन लाग्छ, कसरी पकाउने भने आमासँग सिक्यो, दिदीबहिनीहरूसँग सिक्यो। अनि बिस्तारै बिस्तारै त्यसमा अब थप भनेपछि 3-3.5 वर्ष दिल्लीको बसाइको दौरानमा सायद त्यो पकाउने ऊ चाहिँ त्यहाँबाट जागेर आएको हुनुपर्छ।
अनि घर बाहिर अलि बढी व्यस्त हुने मान्छे, सामान्यतया हाम्रो सोसाइटीमा चाहिँ पुरुष घर बाहिर बढी व्यस्त हुन्छन् जिम्मेवारीले गर्दाखेरि, अनि किचनमा पस्दाखेरि चाहिँ अलिक बढी पकाइदिए हुन्थ्यो, अनि लौ न तपाईँ पनि गर्नुहोस् भनेर भन्ने, अनि अल्छी कति लाग्छ, कति जाँगर लगाउनुहुन्छ?
अब अल्छी लाग्दै नलाग्ने भन्ने होइन, लाग्नु त लाग्छ, तर म अलि ट्रेडिसनल सोच खालको मान्छे छु। म अफिसमा पनि घरबाटै टिफिन लिएर जान्छु कि, अनि अब धेरै समय त अब श्रीमतीले प्रज्ञाले पकाएर हालिदिन्छ, तर एक दिन अगाडि नै इभिनिङमै पकाएर रेडी पार्छु, किनभने बिहान चाँडै नै निस्किन्छ घरबाट।
त्यस कारणले अहिले पनि म अहिले मेरो पनि गाडीमा हेर्नुभयो भने मैले पकाएर ल्याएको टिफिन त्यहीँ गाडीमै छ। किनभने चाहिँ म घरायसी खानै रुचाउने भएको हुनाले त्यो यो हरेक दिन पकाउनु पर्ने अवस्था भएको हुनाले अब सकभर चाहिँ भ्याएको बेलामा चाहिँ बुढाबुढीसँगै बसेर नै पकाउँछौँ हामी।
भनेपछि बाहिरतिर खानुहुन्न, अलि हेल्दी घरकै बढी रुचाउनुहुन्छ।
खाँदै नखाने होइन, सकेसम्म कमै गर्छु। हप्तामा एक दिन दुई दिनभन्दा त्यति म लामो समयसम्म कन्टिन्युसली मलाई बाहिरको त्यति मन पर्दैन खाना खान।
अनि बाहिरको त्यति मन नपराउने मान्छे रेस्टुरेन्ट चाहिँ जानुहुन्छ जानुहुन्न?
अब अहिले चाहिँ कस्तो भयो भने पहिलाभन्दा तपाईँले सोसलाइज गर्नको लागि पहिला चाहिँ घरमै सोसलाइज गर्ने चलन थियो, अब अचेल बाहिर गर्ने चलन भएको हुनाले अब सोसलाइज गर्नको लागि कहिलेकाहीँ जानै पर्ने अवस्था हुन्छ। फेरि नेपालमा सोसलाइज गर्ने भनेको रेस्टुरेन्टमै जानुपर्ने हुन्छ, तर त्यसलाई चाहिँ त्यहाँ गए तापनि त्यहाँको खानपानलाई चाहिँ जति सक्यो लिमिटमै राख्ने मेरो ऊ छ। र यो भयो 10-15 वर्ष भयो यो मैले अफिसमा लगेर टिफिन खान थालेको। त्यस कारणले त्यो बानी मलाई आफ्नो आफ्नो बानी त्यो ठिकै लाग्छ मलाई त्यो।
अनि कतिपय साथीहरू तपाईँको साथी सर्कलले चाहिँ हप्तामा महिनामा एउटा सेड्युल हुन्छ रेस्टुरेन्ट जाने होइन, अनि त्यस्तो छैन
त्यस्तो मेरो रेस्टुरेन्ट जाने सेड्युल छैन। मेरो सेड्युलमा चाहिँ अब शुक्रबारको बेलुका चाहिँ अलिकति, अब शनिबार छुट्टी छ, हप्तामा एक दिन छुट्टी आउँछ भने अलिकति त्यसमा हुन्छ। तर त्यो पनि म प्राय घरमै नै रुचाउँछु। त्यो गइएछ भने शुक्रबारतिर चाहिँ, तर त्यो गयो भने म लेट नाइट चाहिँ म मेरो त्यो बानीले नै दिँदैन। म 9 साढे 9 बजीसम्म सुतिसक्नुपर्ने मान्छे। म रेस्टुरेन्टमा गयो भने मान्छे हाँस्न थाल्छन्, 8:30 बजीतिर हाई हाई गर्न थाल्यो, कस्तो मान्छे रहेछ भनेर। गयो भने म बरु दिउँसै गयो 6-7 बजीतिर घर फर्किसक्छु।
भनेपछि ड्रिङ्क्स गर्न कति रुचाउनुहुन्छ उसो भए रेस्टुरेन्ट बेच्दा?
ड्रिङ्क्स गर्न मलाई रुचि नै छ भन्नु पऱ्यो होइन, मलाई ड्रिङ्क्स रमाइलो, तर म हप्तामा एक दिन या दुई दिनभन्दा बढी चाहिँ त्यो मेरो सकभर मेरो लिमिट चाहिँ मेरो हप्तामा एक दिन दुई दिन, तर म एकदम लिमिटमा खाने मान्छे हो। विस्की खायो भने 3 पेग, बियर खायो भने 2 बोतल सिद्धियो, त्यसपछि जति लामो बसे पनि त्योभन्दा बढी चाहिँ म थप्दिनँ।
त्यसमा विशेष एउटा ब्रान्ड भन्ने हुन्छ कि जुन कस्तो?
विशेष ब्रान्ड अब बियर चाहिँ नेपाली हो, अहिले नेपाली बियरै साउथ एसियामा मलाई धेरै ठाउँमा ट्राभल गर्दाखेरि नेपाली बियर मिठै लाग्छ, नेपाली बियरै खाइन्छ। विस्की खानुपर्ने हो भने चाहिँ सिङ्गल मल्ट अलिकति मेरो ऊ हो, तर म different different single malt try गरिरहन्छु। त्यस कारणले कहिले कुन मिठो लाग्छ कहिले कुन मिठो लाग्छ, सिङ्गल मल्टै म विशेष।
अनि पर्टिकुलरली एउटै रेस्टुरेन्ट एकै ठाउँमा भन्ने हुन्छ कि अनुकूलता अनुसार सबैतिर हुन्छ?
त्यो चाहिँ सबैजनाले म आज बाहिर गएर आएँ नि भन्दाखेरि मेरो वाइफले तिमी त्यही रेस्टुरेन्ट गएर त आयो होला नि भन्ने हुन्छ। मलाई एउटा रेस्टुरेन्ट मन परेपछि म धेरै चारिरहँदैन, त्यस कारणले म प्राय कुनै एउटा रेस्टुरेन्टमा मलाई खाना मन पऱ्यो र त्यहाँको मेन खाना पनि भयो, अर्को चाहिँ एम्बियन्स पनि त्यहाँ। र अब हामी अलिकति अब युवा त रहेनौँ, तर आफ्नो उमेरका मान्छेहरू आउने रेस्टुरेन्टमा चाहिँ अलिक बढी मनपर्छ। अब हो हल्ला भन्दा अलिक शान्त खालको जहाँ बसेर चाहिँ गफसफ गर्न सकियोस् त्यो ठाउँ।
सप्ताहन्तमा त्यो रेस्टुरेन्टमा बेलुका गए तपाईँ त्यहीँ भेट्यो त्यसो भए
सम्भावना उच्च हुन्छ त्यसमा।
नियमित जाने भएपछि त।
हजुर,
अनि दशैंमा कै पेरोफेरोमा हामी छौँ। दशैंमा सबभन्दा बढी चाहिँ खानपिनदेखि लिएर अब चाडबाड भयो, टिकाटालो पनि सँगै हुन्छ। टिकाटालो गर्दाखेरि गर्नुहुन्छ होला, कहाँ गर्नुहुन्छ, कहाँ मनाउनुहुन्छ यसपालि?
अब घरमै सुरु त अब घरमै गर्ने भयो, मुवा होइसिन्छ, मुवाको हातबाट टिका थापेपछि अब ससुराली जानु पऱ्यो काठमाडौँमै। ससुराली पनि काठमाडौँमा र सबै नजिकका नातागोताहरू काठमाडौँमै भएको हुनाले एक दिन दुई दिनमा झन्डै झन्डै हाम्रो यो पूर्वतिर चाहिँ झन्डै झन्डै द्वादशीसम्मै लाउने चलन छ, पश्चिमतिर रहन्छ, तर एकादशी द्वादशीसम्म चाहिँ प्रायः हामी सिधाउँछ। तर यो ठ्याक्कै हाम्रो चाहिँ के भने यो म एभिएसन भएको हुनाले यो चाहिँ पिक सिजन पर्छ कि, अनि त्यस कारणले एकादशीभित्रमै सिद्ध्याएर द्वादशीबाट चाहिँ हामी अफिसै खोलिसक्ने हुनाले अलिकति टिकाको दिनदेखि एकादशीमा चाहिँ अलिक हेक्टिक हुन्छ ट्राभलमा, तर काठमाडौँभित्रै ट्राभल हुन्छ।
अब यो त सेवामूलक व्यवसाय हो, दसैँको दिन नि प्लेन चलाउनै पऱ्यो होइन, अनि व्यवस्थापन गर्न पनि गाह्रो होला त्यो बेला त पाइलटलाई एयरहोस्टेसलाई बिदा मिलाउनलाई कस्तो हुन्छ, सेड्युल मिलाउने कसरी हुन्छ यसमा चाहिँ?
हामी जेनरली टिकाको दिन चाहिँ बिहान जो उड्नुहुन्छ 10 बजीसम्म त्यो दुई सेट राख्छौँ कि, एक सेटले चाहिँ बिहान टिका थापिसकेपछि उड्न आउने, जुन बिहान उड्नु जानुभएको छ उहाँले चाहिँ भनेपछि ठ्याक्कै टाइम मिलाएर चाहिँ दुवै सेटलाई चाहिँ टिका हुने थाप्न मिल्ने हिसाबले गर्छौँ।
र कहिलेकाहीँ चाहिँ दशैंमा अलिकति बढी उहाँहरूको ड्युटी पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ तिहारमा चाहिँ उहाँलाई बिदा दिएर दसैँ र तिहारमा त्यसरी हामी ब्यालेन्स गर्छौँ। र अलिकति हामीलाई सजिलो केमा पनि छ भने केही पाइलटहरू चाहिँ शेर्पा समुदायबाट हुनुहुन्छ, उहाँहरूको दसैँभन्दा उहाँहरू अलिक तिहारमा चाहिँ टिका लाउनुहुन्छ, तर दसैँमा नभएको हुनाले हामी त्यही हिसाबले हामी मिलाउँछौँ।
भनेपछि टिका घरमा लगाउने परिवारले अब नजिक त्यही दिन पुग्नुहुन्छ, ससुराली पनि भनिहाल्नुभयो, अनि कर्मचारीलाई पनि अफिसमा पनि पुग्नुहुन्छ कि त्यति घर परिवार मात्रै भेट्नु?
घर परिवार मात्रै गर्ने गरेको छ। त्यो हाम्रो सप्तमीदेखि अफिस छुट्टी हुन्छ नि हाम्रो, त्यो दिन अगाडि चाहिँ एउटा यसो आदान प्रदान, शुभकामना आदान प्रदान गरेर अफिसमै एउटा सानो रमाइलो गर्ने प्रोग्राम गर्ने चलन छ हाम्रो। त्यही दिनै हामीले शुभकामना आदान प्रदान गर्छौँ। टिकाको दिन चाहिँ त्यसरी भेट्ने छैन हाम्रो अफिसमा।
दशैंमा टिका लगाउन जाने, अनि अहिले त जिम्मेवारीमा परेपछि त्यति धेरै महत्त्व कम हुन्छ। पहिला चाहिँ तपाईँलाई याद छ केटाकेटीको दशैंको बेलामा टिका दक्षिणा यति पाएको त्यो रमाइलो छेडा?
ए त्यो किन याद नहुनु, त्यो दसैँ नै कुरेर बस्नुपर्ने अवस्था पनि हुन्थ्यो बाल्यकालमा, किनभने त्यो अहिलेको जस्तो त्यो एकदम इजी थिएन। अब त्यो एक रुपियाँको पनि ठुलो महत्त्व हुने अवस्था थियो। र मेरो दिदी मभन्दा 1.5 वर्ष ठुली छिन्, मभन्दा एउटा दिदी। अब चेलीलाई चाहिँ अलिक बढी दक्षिणा दिने चलन थियो। अनि लास्टमा चाहिँ तेरो दक्षिणा कति भयो, मेरो दक्षिणा कति भयो भनेर त्यो एक किसिमको त्यहाँ एउटा मनमुटाव पनि हुन्थ्यो। पहिला चाहिँ अब मामा घरहरू बाहिर र मेरो पहाडको घर ओखलढुङ्गा हो। धेरैचोटि त गएँ, 3-4 चोटि ओखलढुङ्गामा दसैँ मनाएको बाल्यकालमा याद छ। त्यतिखेरको त्यो यात्रा। अहिले म हुन त फेरि एभिएसनमै छु, त्यतिखेर रुम्जाटारमा टिकट पाउनको त्यो दुःख, एक दिन दुई दिन त्यहाँ रुम्जाटारमा कुरेर प्लेन चढेको अनुभव त्यो मानसपटलमा ताजा छ। रमाइलो लाग्छ मलाई त्यो सम्झिँदाखेरि। र दसैँ चाहिँ तपाईँले भने जस्तो अहिलेभन्दा, अब अहिलेका बच्चाहरूलाई त त्यति नहोला, अहिलेभन्दा दसैँ चाहिँ काठमाडौँ या बाहिर पहिले नै धेरै नै रमाइलो हुन्थ्यो। त्यो रमाइलोलाई अझै पनि म आफ्नो बच्चाहरू, मभन्दा जुनियरहरूलाई त्यो एउटा माहौल चाहिँ घरमा चाहिँ एउटा क्रिएट गर्ने ट्राई चाहिँ गर्छु, ताकि दसैँको महत्त्व चाहिँ नघटोस्। र मलाई अर्को एउटा अलिकति चित्त नबुझ्ने, दसैँमा चाहिँ मलाई घुम्न जान चाहिँ रहर लाग्दैन। टिकासम्म चाहिँ आफ्नै घरमा आफ्नै थाक थलोमा बसेर रमाइलो गर्नु नै हो। त्यो त्यति बेलामा मान्छेले कतिपय बिदा पाएको हुँदैन, लामो बिदा भएर घुम्न जानुहुन्छ, त्यो चाहिँ मलाई त्यति रहर लाग्ने विषय होइन। मलाई घरमै बसेर दसैँ मनाउन रमाइलो लाग्छ।
अनि दशैंमा टिका लगाउँदाखेरि आफन्तलाई पाहुना पातलाई कतिसम्म दक्षिणा दिनुहुन्छ?
अब दक्षिणाको ऊ चाहिँ वाइफले हेर्छ, मैले कति दक्षिणा पाउँछु पनि म टोटल्ली सबै वाइफलाई दिन्छु र उसले कति हालेछ थाहा हुँदैन। तर म सबभन्दा कान्छो छोरो भएको हुनाले धेरै दक्षिणा दिनुपर्ने मेरो दायित्वमा आउँदैन, मेरो आमाकै दायित्वमा आउँछ, ज्वाइँहरू सबैलाई गर्नुपर्ने। म चाहिँ अलिक बढी पाउनेमा छु, तर म कति पाउँछु त्यो पनि हेर्दिनँ म।
भनेपछि पहिले तय गर्नुहुन्छ, खाम बन्द गर्नुहुन्छ, कसलाई कति पर्छ थाहा हुँदैन।
थाहा छैन, यो तिमीले दिने, यो मैले दिने भन्छ उसले, मैले जे भन्छ त्यही दिने हो मेरो।
ठिक छ। सरले अहिलेको घुमघामको कुरा गर्नुभयो, दसैँको बेलामा घुमघाम नगर्ने नरुचाउने मान्छे त खानपानमै व्यस्त हुन्छन् होइन? घरमा खानपान गर्ने, खाने, रमाइलो गर्ने, साथीभाइ भेट्ने, खेल्ने, अनि कसरी भित्र साथीहरूमा पुग्नुहुन्छ कि त्यही बोलाउनुहुन्छ?
अब यो घटस्था, अब मेरो छोरो चाहिँ अहिले 11 ए लेभल पढ्न थाल्यो। भतिजो यसपालि हामी जोइन्ट फ्यामिलीमा छौँ, भतिजो अहिले चाहिँ थाइल्यान्डमा पढ्न गएको छ। नभए दुईजनालाई चाहिँ मेरो काम चाहिँ के हुन्थ्यो नि, घटस्थापनाको दिनमा गएर सर्टेन पैसा दिने, ल तिमीहरूलाई अब आजबाट तास फुक्यो, बाहिर होइन घरमा भने चाहिँ परिवारमा हामी बसेर तास खेल्छौँ। ती मेरा नजिकका इष्टमित्रहरू पनि आएर हामी तास खेल्छौँ, लङ्गुर उप्चा खेल्छौँ। तर के भने त्यो जित हारको लागि भन्दा पनि रमाइलोको लागि सानो स्केलमा खेल्छौँ र त्यही तास खेल्दा खेल्दै नयाँ डिसहरू ट्राई गर्ने भनेपछि जति सक्यो। अब म साथीलाई बोलाउँछु, साथीहरूले पनि मलाई बोलाउँछन् भने चाहिँ त्यही लिमिट सर्कलमै हामी रहेर दसैँ मनाउँछौँ हामी।
हजुरले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको दसैँ, छठ र तिहारको धेरै धेरै शुभकामना।
मेरो पनि तपाईँलाई शुभकामना, तपाईँ लगायत तपाईँका अफिसका सम्पूर्ण टिम मेम्बरहरूलाई शुभकामना र यो जसले यो घरमा युट्युबमा जे जे च्यानलमा हेर्नुहुन्छ उहाँहरूलाई पनि दसैँ शुभकामना। एउटा रमाइलो चाड हो, सामाजिक चाड हो, यसलाई सभ्य भएर मनाऊ र पुरानो आफ्नो कल्चरलाई जीवन्त तुल्याइराखौँ र तपाईँलाई समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।